चुनौती नै लिएर बोलेको थिएँ, म सक्सेस हुन्छु भन्ने मलाई विश्वास छ भनेको थिएँ, सक्सेस भएँ। उहाँबाट पाउनुपर्ने मन्त्र, तन्त्र, शक्ति, जुन हामीले ताण्डव नाचहरू सबै कुराहरू चाहिँ त्यहाँभित्र पायौँ। दुईटा लास रहेछ अकाल मृत्यु भएको जमिनमा गाडिएको रहेछ होइन। अब त्यो अकाल मृत्यु भएको जमिनमा गाडिएको लासहरू चाहिँ जुन अब मैले त्यो ताण्डव नाच, भैरवको ताण्डव नाच गरिरहेको बेलामा चाहिँ त्यो लास चाहिँ उठेर आएर चाहिँ मलाई अब यस्तो चिजहरू पुगेको छैन, खाना लाउन पुगेको छैन, तिमीले केही मलाई दिन्छौ कि भनेर त्यस्तो आइरहनु भएको थियो, बोलिरहनु भएको थियो। त्यहाँ पनि धेरै भक्तजनहरू आउनु भएको थियो, धेरै आउनु भएको थियो, धेरै आउनु भएको थियो।
त्यहीँ पनि आउनुभएको थियो?
छुट्टै अर्कै प्रकारको एउटा ज्ञान प्राप्त गर्न पाएँ। गुरुले चाहिँ मलाई होइन एउटा कृपा गरिदिनु भयो र परम्पराकालको चाहिँ एउटा विधि हुँदो रहेछ त्यहाँ। गुरुदेवबाट पाएको ज्ञान गुणहरू चाहिँ म भक्तहरूलाई अझै पनि राम्रो तरिकाले सेवा गर्दै जान्छु भन्ने सोच छ। हाम्रो त्यहाँ अग्निमा पनि खेल्ने हुन्छ कि ताण्डव नाच, अग्निमा पनि खेलेको छु, आगोको भुप्रोमै पनि हुन्छ।
हजुर। ए तपाईँहरूले
यो चाहिँ मेरो लागि चाहिँ फेक होइन अब, तर अब सबैको आफ्नो आफ्नो हेर्ने दृष्टि होइन, अब हेर्ने दृष्टिमा फरक पर्छ।
चार सुर बाँडिसकेपछि आफ्नो गुरु देवताले राखिसकेपछि कसैले के गर्नु सक्दैन।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि अनिता माता हुनुहुन्छ। हामीले योभन्दा अगाडि चाहिँ उहाँ आजभन्दा 7 दिन अगाडि चाहिँ उहाँ साँखुमा गुफा बस्न जाँदै गर्दाको भिडियो सामग्री प्रस्तुत गरेका थियौँ भने आज चाहिँ उहाँ 7 दिन गुफा बसेर आइसके पछाडि चाहिँ उहाँ अहिले आफ्नो आसनमा आउनुभएको छ। उहाँको भव्य स्वागत पनि भएको छ र 7 दिन गुफा बसाइ के कस्तो रह्यो र उहाँको अबको योजनाहरू के कस्ता छन् र उहाँ अब कसरी आफ्नो विद्यालय अगाडि बढाउनुहुन्छ भनेर कुराकानी गर्न गइरहेका छौँ। अनिता माताजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब तपाईँको 7 दिनको गुफा बसाइ पुरा भयो है।
हजुर पुरा भयो।
के थियो, के सोचेर जानुभएको थियो गुफा बस्न जानुभन्दा अगाडि र तपाईँहरू त्यहाँ 7 दिनसम्म गुफा बस्दाखेरि के कस्तो भयो त्यो बारेमा बताइदिनुहोस् न।
हजुर यस्तो छ सर, अब मैले योभन्दा पहिलाको भिडियोमा हामी जुन 7 दिन अगाडि भेट भएको थियो त्यसमा पनि मैले हजुरलाई भनेको थिएँ, त्यो अन्तर्वार्तामा पनि हामी चाहिँ 7 दिनको लागि मिसनमा जाँदैछौँ, त्यो मिसनमा पास सक्सेस हुनैपर्छ। यदि सक्सेस भएन भने फेरि पनि नेक्स्टचोटि त्यो मिसनमा हामी जान पर्ने हुन्छ। र अर्को कुरा चाहिँ मैले भनेको थिएँ त्यसमा एउटा मास्टर लेभल गरेपछि एउटा टोपी लाउने, जस्तै हामीले एउटा ठुलो होइन एकदम ठुलो नै सर्टिफिकेट उपलब्ध गर्ने भनेर भनेको थिएँ। जे होस् भगवान्को कृपा, आमाको कृपा, मैले हजुरलाई त्यतिखेर एउटा होइन चुनौती नै लिएर बोलेको थिएँ, म सक्सेस हुन्छु भन्ने मलाई विश्वास छ भनेको थिएँ, सक्सेस भएँ। सक्सेस भएर जो 7 दिनसम्म हामीले नुन नखाइकन, फलार मात्रै गरेर, अन्नहरू नखाइकन होइन बसेर आफूले अब ज्ञान, ध्यान, तपस्या, जप गर्नुपर्ने र त्यहाँ जुन पनि नराम्रो चिजहरू जति पनि आउँछन्, भूत प्रेत दुसास पिचाससँग कसरी तिनीहरूलाई कसरी दूर गर्ने होइन, त्यसपछि कोही कसैले नराम्रो बाणहरू पठायो भने त्यसको फिर्ता चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँबाट प्राप्त गरेको छु। म लगायत मेरो चेलाचेलीहरूले पनि सक्सेस हुनुभयो उहाँहरू पनि।
तपाईँले पनि आफ्नो गुरु मान्नुभएको थियो, मैती जागिरलाई गुरु मान्नुभयो र तपाईँको पनि चेलाहरू त्यहाँ हुनुहुन्थ्यो।
हजुर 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 मेरो पनि छ।
भनेपछि अब अलिकति कतिसम्म भन्न मिल्छ त्यहाँ भएको चुनौतीहरू? तपाईँले जुन भन्नुभएको थियो नि एउटा मिसनमा गइयो, त्यहाँ चाहिँ लडाइँ लड्नुपर्ने कुराहरू आफ्नो आफ्नो जुन हुन्छ नि त्यो कुराहरू चाहिँ के कतिको चाहिँ सामना गर्नु पर्यो त्यो विषयमा चाहिँ भन्न मिल्ने जति भनिदिनुहोस् न।
यस्तो छ सर, अब यो दैविक शक्ति हो एक प्रकारको, मैले भनेको थिएँ पहिला पनि, एउटा अदृश्य चिज हो। यो हाम्रो मनभित्र चाहिँ आए पनि तर हाम्रो आँखामा दृश्यहरू झल्के पनि कसैलाई पनि देखाउन सकिँदैन पनि र देखाउन मिल्दैन पनि होइन। अब त्यो क्रममा चाहिँ सबभन्दा पहिला चाहिँ गुरुले चाहिँ उहाँले 4 किल्ला, हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण, मैले पहिला पनि भनेको थिएँ हजुरलाई, त्यो 4 किल्लालाई चाहिँ बाँधिदिनु भयो उहाँले। अब देवी देउरालीहरू सबैलाई साक्षी राखेर ल आजदेखि चाहिँ मैले यतिजना चेलाचेलीहरूलाई चाहिँ यहाँ मैले गुफा राख्नलाई ल्याएको छु भगवान हैन, अब शिवजी, अब यो हाम्रो देवीहरूदेखि लिएर भैरवदेखि लिएर समस्त देवी देवता नाग नागिनदेखि लिएर उहाँले सबैलाई सम्झाइ बुझाइ गरेर चाहिँ मैले यतिजना चेला चेलीलाई 7 दिनको लागि गुफा लिएर आएको छु। यहाँ हान आउला, बान आउला, यहाँ केही दुसाच आउला, पिचास आउला, बाला चेला चेली अन्जान छ, कुनै भुल गल्ती गर्ला, यसमा क्षमा गरिदिनु भनेर चाहिँ उहाँले 4 किल्ला बाँधिदिनु भएको थियो। अब त्यो बाँधिसकेपछि चाहिँ उहाँले चाहिँ त्यहाँ देउको शक्तिहरू चाहिँ जुन त्यसमा ताण्डव नाचहरू हुन्छ होइन, त्यसमा अब यो भैरवको नाचहरू, महाकालीको नाचहरू, उग्रचण्डीको नाचहरू हुन्छ, त्योहरू पनि चाहिँ कुनै मान्छेलाई चाहिँ क्लासिकल डान्सहरू सिक्नुपर्छ भने त्यो बेला चाहिँ गुरुले चाहिँ भैरवहरू, महाकालीहरू, उग्रचण्डीहरूलाई चाहिँ खुसी प्रसन्न बनाएर चाहिँ धुपबत्ती दिएर लौ गुरु आजदेखि चाहिँ हामी त मानव हो, जे हुनुहुन्छ हजुर नै हुनुहुन्छ भनेर उहाँले चाहिँ बल माग्नु भएपछि उहाँबाट पाउनुपर्ने मन्त्र, तन्त्र, शक्ति, जुन हामीले ताण्डव नाचहरू सबै कुराहरू चाहिँ त्यहाँभित्र पायौँ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने त्यसमा चुनौतीहरू चाहिँ नभएको होइन, आएको थियो, कुनै छल कपटहरू त्यहाँ धेरै कुराहरू आएको थियो, तर आउँदा पनि गुरुले चाहिँ पहिले 4 किल्ला बाँधिसक्नु भएको भएर त्यति धेरै गाह्रो चाहिँ भएन। र अब मलाई दोस्रो दिनमा चाहिँ अलिकति गाह्रो कहाँनिर लाग्यो भन्दा चाहिँ त्यसै त्यो वज्रयोगिनीकै स्थानमा एउटा स्थान रहेछ, त्यहाँ चाहिँ दुईटा लास रहेछ, अकाल मृत्यु भएको जमिनमा गाडिएको रहेछ होइन। अब त्यो अकाल मृत्यु भएको जमिनमा गाडिएको लासहरू चाहिँ जुन अब मैले त्यो ताण्डव नाच, भैरवको ताण्डव नाच गरिरहेको बेलामा चाहिँ त्यो लास चाहिँ उठेर आएर चाहिँ मलाई अब यस्तो चिजहरू पुगेको छैन, खाना लाउन पुगेको छैन, तिमीले केही मलाई दिन्छौ कि भनेर त्यस्तो आइरहनु भएको थियो, बोलिरहनु भएको थियो होइन। अब त्यो क्रममा चाहिँ हामीसँग जे छ त्यो चिजहरू जस्तै फलफुलहरू के हुन्छ यसो भोजन लगाएर चाहिँ त्यही ताण्डव नाचबाट नै जस धुप बत्ती अक्षता गरेर अब हजुरहरू चाहिँ बितिसकेको आत्मा हो, हामी जीवित मान्छेलाई चाहिँ दुःख नदिनु भनेर त्यो गर्नुपर्दा चाहिँ अलिकति गाह्रो नै भएको थियो। एक प्रकारले त अलिक डर पनि फिल हुँदो रहेछ।
कष्ट भएको थियो।
हजुर,
यो तपाईँले जुन कुरा भन्नुभयो यो कुरा साँचो हो?
त्यो त साँचो नै हो,
जस कतिपयलाई चाहिँ यस्तो हुन्छ र भन्ने पत्याउन अलिक गाह्रो पर्न सक्छ नि त।
पत्याउन गाह्रो हुन्छ तर भोगेपछि थाहा हुन्छ।
तपाईँले चाहिँ प्रत्यक्ष त्यो भोगेर आउनुभयो।
मैले भन्छु यो सबै कुरा वायु हो, अदृश्य चिज हो होइन। अब जस आफूलाई भएको कुरा आफैलाई मात्रै थाहा हुन्छ, भनौँ न फिल्डमा देखाउनको लागि अलिकति गाह्रो नै छ।
अब तपाईँले जति पनि त्यहाँ विद्या आर्जन गरेर आउनुभएको छ, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी चाहिँ आफ्नो चाहिँ भक्तिभाव भनौँ अथवा चाहिँ आफूले गर्ने सेवालाई चाहिँ कसरी निरन्तरता दिनुहुन्छ?
हजुर, अब यस्तो छ सर, अब हामीले पहिला पनि यो जुन बिरामीलाई उपचारहरू गर्ने कुराहरू गरिरहेकै थियौँ होइन, मैले गरिरहेकै थिएँ र जोखाना भन्नुपर्ने कुराहरू, भविष्यवाणी गर्नुपर्ने कुराहरू गरेको थिएँ। त्यहाँ पनि धेरै भक्तजनहरू आउनु भएको थियो, धेरै आउनु भएको थियो, धेरै आउनु भएको थियो।
त्यहीँ पनि आउनुभएको थियो? हजुर
र उहाँहरूले चाहिँ अब हजुरसँगै हेर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। एक दुईवटा भिडियोहरू हेर्नु भएको रहेछ उहाँहरूले, र हजुरकै मिडियाबाट अपलोड भएको भिडियो हेर्नु भएर पनि भेट्न आउनु भएको थियो, खुसी पनि लाग्यो।
हजुर हजुर। ए
त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ हामीले त्यो पहिला जमो खड्कोहरू काट्ने, खड्कोहरू, ग्रह दशाहरू, 9 ग्रहहरू शान्ति गर्ने, शनि राहु मङ्गल पिङ्गल उल्का भ्रामरी धान्य जति पनि ग्रहहरू छ त्यो शान्ति गर्ने, खड्को काट्ने भन्ने हामीले पनि गरिरहेको थियौँ। मैले पनि आफ्नो तरिकाले विधिले गरिरहेको थियो। तर यो पटक चाहिँ मैले छुट्टै अर्कै प्रकारको एउटा ज्ञान प्राप्त गर्न पाएँ। गुरुले चाहिँ मलाई होइन एउटा कृपा गरिदिनु भयो र परम्पराकालको चाहिँ एउटा विधि हुँदो रहेछ त्यहाँ। मैले पनि गर्ने चाहिँ त्यसै प्रकारले गरेको थिएँ, तर मैले गर्नेमा केही कुराहरू कमी रहेछ र त्यसमा अलिकति बढी रहेछ, त्यो ज्ञान प्राप्त गर्न पाएँ। अब मैले यो गुरुदेवबाट पाएको ज्ञान गुणहरू चाहिँ म भक्तहरूलाई अझै पनि राम्रो तरिकाले सेवा गर्दै जान्छु भन्ने सोच छ। अर्को कुरा चाहिँ प्राय भक्तलाई थाहा नै छ, म केही महिना नेपाल केही महिना दुबई हुन्छु नै। र मैले अब अहिले चाहिँ एउटा अपेक्षा गरेको छु, भक्तहरूको पनि एउटा माग छ, अस्ट्रेलियामा भिजा लाग्यो भने छिट्टै नै अस्ट्रेलिया जान्छु। र अब भगवती आमाको कृपा हो, अब मैले मात्र चाहेर त हुँदैन होइन। भक्तजनले चाहिँ अब भिजा लगाइदिन्छु भनेर प्रोसेस भइसकेको छ, र भिजा लायो भने चाहिँ केही महिनापछि चाहिँ 3 महिनाको लागि म अस्ट्रेलिया जान्छु। र त्यहाँ गएर पनि म भक्तहरूलाई मैले जानेको ज्ञान गुणको कुराहरूसँगै र मैले सकेको विधिहरूपूर्वक नै उहाँहरूलाई सत्यको मार्ग देखाइदिन्छु।
तपाईँले जति पनि विद्या आर्जन गर्नुभयो यो 7 दिनको अन्तरालमा, त्योभन्दा अगाडि छँदैछ थप विद्या आर्जन तपाईँले गर्नुभयो।
हजुर
अब तपाईँले अरू तपाईँ जस्तै तपाईँले गुरुबाट पाउनु भएको जुन शिक्षा छ त्यही अनुरूपले चाहिँ तपाईँले अन्य शिष्यहरू अथवा अन्य चेलाहरूलाई निर्माण गर्ने अथवा अन्य चेलाहरू चाहिँ बनाउनको लागि तपाईँ सक्षम हुनुहुन्छ?
हजुर हजुर, अब त एकदमै सक्षम छु। योभन्दा पहिला पनि मैले 34 जना चेला चेलीहरूलाई चाहिँ दियो बत्ती आसन दिइसकेको हो, तर मैले गुफामा चाहिँ राखेको थिएन। अब म आफैले पनि एक्लैले पनि मेरो 34 जना चेला चेलीलाई म गुफा राख्न सक्छु भन्ने चाहिँ मसँग आँट छ र म सक्छु पनि।
अब जसरी तपाईँहरू साँखुको वज्रयोगिनी मन्दिरमा त्यसरी 7 दिन गुफा बसेर आउनुभयो, अब हामीले त्यहाँ भिडियोमा त्यहाँ देख्दाखेरि चाहिँ तपाईँको अलिकति फरक किसिमको त्यो हुन्छ नि त्यहाँनिर रूपहरू, अलिकति तपाईँ हिँड्दाखेरि त्यहाँ नाच्दाखेरि त्यो चाहिँ अलिक नाचहरू त्यहाँ हामीले देख्यौँ, त्यो चाहिँ के छ? तपाईँले त्यो गरिरहँदाखेरि तपाईँलाई त्यस्तो केही अनुभूति हुन्छ, तपाईँलाई केही थाहा हुन्छ कि हुँदैन, के हो त्यो बारेमा बताइदिनुहोस् न। कतिपयलाई चाहिँ यो जिज्ञासाको विषय पनि छ,
अब यो चाहिँ यस्तो हुन्छ, जस्तै हजुरहरूको आवाज सुने पनि तर मेरो ध्यान चाहिँ हजुरहरूप्रति हुँदैन। मलाई त्यहाँ भित्रबाट जे सिकाइरहनु भएको छ, जे गर भन्नुहुन्छ मैले त्यही गरिराख्ने हो। र यो चाहिँ मैले अहिले 7 दिन गुफा बसेर पाएको एउटा फल हो, मलाई भगवानको वरदान हो। योभन्दा पहिला मलाई कहिले पनि त्यस्तो ताण्डव नाच्न, भैरव नाच्न, महाकाल नाच्न, मलाई त्यस्तो उग्रचण्डी नाच्न त्यस्तो केही पनि आउँदैन। म नाच्थेँ, भजन कीर्तनमा नाच्थेँ, साधारण नाच्थेँ होइन, तर म नाच्न गाउन जान्ने मान्छे पनि होइन।
आउने थिएन यो 7 दिनको अन्तराल।
तर मैले यो 7 दिनभित्र जुन अब गुरुले दिनुभएको वरदान, गुरुले बल पुकार गरिदिनु भएको र भगवानको एउटा कृपा चाहिँ मैले उग्रचण्डी, महाकाल भैरव र माता काली, दक्षिण काली आमाको एउटा कृपा मैले पाएको हो।
त्यो गर्दै गर्दाखेरि तपाईँलाई कुनै पनि त्यस्तो याद चाहिँ हुँदैन, भनौँ न आफैले जानेर नाच्छु भनेर नाचेको होइन।
या त हुँदैन। अब हजुरले त देख्नु भएन होइन, हाम्रो त्यहाँ अग्निमा पनि खेल्ने हुन्छ कि ताण्डव नाच, अग्निमा पनि खेलेको छु, आगोको भुप्रोमै पनि हुन्छ।
हजुर। ए तपाईँहरूले त्यहाँ आगोको भुङ्ग्रोमा पनि नाच ताण्डव नाच देखाउनु भयो।
हजुर हजुर हजुर, आगोको भुप्रोमा हुन्छ होइन। जुन अब खोडा हुन्छ, खोडा नाचहरू हुन्छ त्यहाँ होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ त्रिशूल नाचहरू हुन्छ, अनि त्यसमा हाम्रो एउटा थुर्मी नाचहरू हुन्छ होइन, सबै प्रकारको नाचहरू हुन्छ। जस मलाई चाहिँ यो 7 दिनको गुफामा एक्स्ट्रा एउटा मिलेको शक्ति हो, कृपा हो आमाको।
तपाईँले जति पनि भन्नुभयो त्यहाँको बसाइको अन्तरालमा त्यो भुङ्ग्रोको नाचदेखि लिएर महाकाल भैरव अगाडिको जुन त्यो नृत्यहरू जुन तपाईँले बिचको अन्तरालमा मैले सिकेँ भन्नुभयो, त्योभन्दा अगाडि आउँदैन थियो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
र कति बेला चाहिँ हेर्दाखेरि चाहिँ यो तपाईँले त भोगेर आउनुभएको छ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ यो के गरेको होला भन्ने पर्छ।
हजुर
एक किसिमले चाहिँ मानिसहरूको आस्था विश्वास छँदैछ, अर्कोतर्फ चाहिँ के हुन्छ भने यो नाटक गरे हो कि अथवा चर्चा कमाउनको लागि यो गरे हो कि भन्ने किसिमको कुराहरू पनि आउँछन् क्या।
हजुर।
यो विषय चाहिँ अलि स्पष्ट पारिदिनुहोस् न।
अब यस्तो हो, मानिस सबैले विश्वास गर्नै पर्छ पनि म भन्दिनँ, तर संसार त विश्वासमै अडिएको छ। जुन अब विज्ञानले पनि त्यही भन्ने हो, संसार चाहिँ विश्वासमै अडिएको हुन्छ होइन। विश्वास सबैभन्दा ठुलो कुरा हो। र विश्वास नहुनेलाई विश्वास दिलाउनलाई हामीले चाहिँ के भन्छौँ भने कुनै दिन कसैलाई केही दुःख बिरामी पर्छ, तर त्यहाँ मेडिकलको कामहरू नहुँदा चाहिँ हामी तन्त्र मन्त्रको कामबाट अब त्यो भइसकेपछि उहाँलाई विश्वास हुन्छ। एउटा कुरा चाहिँ हजुरले पनि देख्नु भएको छ होइन, हामी जाँदा पनि चप्पल नलाएर नाङ्गै खुट्टा गएको थियौँ। अब रोडमा किला थियो होला, गिटी थियो होला, बालुवा थियो होला, अब के के थियो होला होइन। अब हामीलाई त्यहाँ एउटा भगवान्को शक्ति नभएको भए त त्यत्रो बाटोमा त हजुरको केही न केही चोट पर्थ्यो होइन। बाटोमा त ऐना हुन्छ, सिसा हुन्छ, हरेक प्रकारको हुन्छ। र कसैलाई पनि त्यत्रो मान्छेको अगाडि लाज हुन्छ नि त, सबैलाई एक प्रकारको लाज त हुनुपर्ने होइन सर। अब हुन्छ नि त, कसरी नाच्ने, के नाच्ने, ला उसले भिडियो गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने एउटा हुन्थ्यो नि त। अब मलाई र म लगायत मेरो चेलाचेलीहरूलाई हामीलाई चाहिँ देउको कृपा मिल्ने बेलामा चाहिँ त्यस्तो कुनै प्रकारको लाज हुँदैन। अब त्यही भएर म चाहिँ के भन्छु भने यो चाहिँ मेरो लागि चाहिँ फेक होइन। अब तर अब सबैको आफ्नो आफ्नो हेर्ने दृष्टि होइन, अब हेर्ने दृष्टिमा फरक पर्छ।
योभन्दा अगाडि पनि तपाईँले विभिन्न मानिसहरूको विभिन्न समस्याको समाधान गर्दै आइरहनु भएकै छ र अब चाहिँ ठ्याक्कै के के समस्या भयो भनेदेखि चाहिँ अनिता मातालाई सम्झिन सकिन्छ?
हजुर, अब समस्या त हरेक प्रकारको समस्यामा सम्झिन सक्नुहुन्छ। जस्तै अब मैले भनिहालेँ, चिना बनाउँदिनँ म, चिना हेराउँदिनँ।
अब अनि त्यसपछि मैले सामान हराएको कुरा हेराउँदिनँ, किनभने पहिला मैले सामान हराएको कुरामा हेराउँदा चाहिँ मान्छे पत्ता लगाएर भनेपछि म आफैलाई गाह्रो भयो। अब त्यस्तै ठुलो अलिकति द्वन्द्व मचियो भनौँ। अब त्यसको कारणले म सामान हराएको कुरा चाहिँ हेर्दिनँ। र हजुरहरूलाई दुःख विपद आपद पर्यो, विदेशको भिजा लागेन, जस्तै निसन्तान भयो, घर जग्गा बिक्री भएन, या घर जग्गा बनाइसकेपछि जग्गा किनिसकेपछि चाहिँ घरमा आपद विपदहरू आइलाग्यो, जस्तै प्यारालाइसिसहरूदेखि लिएर होइन हरेक प्रकारको रोगहरू चाहिँ अब हजुरको डक्टरको रोग हो भने चाहिँ म आफैले तपाईँको हस्पिटलै जानुहोस् भनेर पठाइदिन्छु। मैले योभन्दा पहिला पनि बिरामीहरूलाई त्यसरी नै पठाएको छु। यदि कुनै कुल पितृ देवी देवता देउराली चाहिँ चित्त नबुझेर सिमे भूमि नमानेको कारणले उहाँलाई केही पिरोलेको रहेछ या दुसाध पिचास मसानले कुनै प्रेत आत्माहरूले दुःख दिएको रहेछ भने त्यो मेरो आमाको कृपाले दिनुभएको एउटा तन्त्र मन्त्रले काम गर्छ, उहाँहरू आउन सक्नुहुन्छ।
ठिक छ, हामीले अहिले चाहिँ तपाईँको यो चाहिँ 7 दिनको गुफा जानुभन्दा अगाडि र 7 दिनको गुफा बसेर आइसके पछाडि चाहिँ तपाईँसँग यो कुराकानी गऱ्यौँ, तपाईँको आफ्नो ज्ञान विद्याको विषयमा कुराकानी गऱ्यौँ र अहिलेको लागि चाहिँ आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ।
हजुर हजुर।
र अन्त्यमा जति पनि तपाईँलाई हेरेर बसिरहनु भएको भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म त सबै भक्तजनहरूले माया गरिदिनु भएको छ, सम्मान पनि गर्नु भएको छ होइन। जे कुरामा नि सानो होस् ठुलो होस् रेस्पेक्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अहिलेसम्म मैले गरेको कार्यलाई सबैजनाले रेस्पेक्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि म बाँचुन्जेल, मेरो शरीरले सकुन्जेल चाहिँ म हजुरहरूकै सेवामा निरन्तरता लाग्छु। मलाई कुनै लोभ पनि छैन, लालच पनि छैन। र मैले के भन्छु भने विश्वास नहुने भक्तजनहरूलाई चाहिँ आउनै पर्छ पनि म भन्दिनँ, र जसले विश्वास गरेर आउनुहुन्छ पक्कै पनि आमाको कृपा, आमाको आशीर्वाद उहाँहरूलाई मिल्नेछ।
आगामी दिनमा पनि हामी तपाईँसँग सम्बन्धित रहेको भिडियो सामग्रीहरू दर्शकहरूमाझ भक्तजनहरूमाझ पुर्याउनको लागि जोडिने रहनेछौँ। आजको लागि भने चाहिँ हाम्रो कुराकानीलाई यहीँ सकाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हस्।
दर्शकवृन्दहरू, हामी चाहिँ अहिले मैते मोक्तान हुनुहुन्छ झाँक्री गुरु, र उहाँले चाहिँ अनिता मातालाई 7 दिनको गुफा राख्नु भएको हो।
हजुर हजुर
कस्तो भयो झाँक्री बा एकचोटि त्यो चाहिँ 7 दिन तपाईँहरू जुन गुफा बस्नुभयो र त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर।
उहाँ मातालाई चाहिँ जुन गुफा राख्दाखेरि चाहिँ कतिको कठिनाइ भयो कि भएन, के थियो, कस्तो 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 कुराहरू भयो, त्यो बारेमा बताइदिनुहोस् न।
उति साह्रो हामीलाई गाह्रो त भएन, गाह्रो त हुन्छ त अनि भए तापनि हामीले अब चार सुर बाँधिसकेपछि आफ्नो गुरु देवताले राखिसकेपछि कसैले के गर्नु सक्ने।
अहिलेसम्म चाहिँ तपाईँले यसरी कतिजना चेलाहरूलाई, कतिजना शिष्यहरूलाई चाहिँ यसरी गुफामा राख्नुभयो होला?
ए 15-20 जना भयो होला।
15-20 जना चाहिँ भयो।
हजुर
ए भनेपछि अहिलेसम्म 15-20 जना शिष्यहरूलाई चाहिँ यसरी गुफा राख्न सफल हुनुभयो तपाईँ।
हजुर, सफल गरिरहेको थिएँ।
अब के छ, उहाँले तपाईँले दिएको ज्ञानले तपाईँले 7 दिनको गुफा राखिसके पछाडि उहाँ अहिले सक्षम, तपाईँको सक्षम चेला बन्न सफल हुनुभयो कि भएन?
हामीले त के भने अब गुरु बनिसकेपछि उहाँहरूले पहिलादेखि हामीले पनि ज्ञान गुण पाइरहेको छैन, तर नपाए तापनि उहाँ शिक्षाहरूलाई, उहाँ माताहरूलाई, पुनः अब दिदीबहिनीहरूलाई अनि मैले चाहिँ जानेसम्मको मैले भनिरहेको छ।
उहाँले जति ज्ञान विद्या त्यो गुफामा बसेर जति नीति नियमहरू पालना गर्नुपर्ने, जति शक्ति आर्जन गर्नुपर्ने, जति उहाँ चाहिँ 7 दिनभित्र गुफा बस्दा जति सक्षम हुनुपर्ने त्यो हुनुभएको छ?